नेपाली चलचित्रले मात्रै होइन, हामी सबै नेपाली वासीहरूले गर्व गर्ने व्यक्तित्वलाई हामी गुमाएका छौँ। उहाँकै यो श्रद्धाञ्जली सभामा हामी जुटेका हौँ। तसर्थ तपाईँहरू महानुभावहरू नजिक आएर बस्न सक्नुहुन्छ, मैले अघि पनि भनेको छु। र यसै गरी नागरिक क्षेत्रबाट पनि म चाहिँ अब धेरै उहाँको भूमिका बाँड्दिनँ। मञ्जु श्री आशाई संरक्षण केन्द्रकी बहिनी आदरणीय मन्जु बहिनीलाई पनि अगाडि आएर आसन गर्न हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय रवि श्रेष्ठ भाइ, उहाँलाई पनि आसन गर्न हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी सोसल मिडिया प्राइभेट र रत्नगर कला मन्दिरका उपाध्यक्ष एवं स्कुल डान्स आइडलका कार्यक्रम संयोजक आदरणीय दीपक सिंहज्यूलाई पनि आसनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, टेलिभिजनबाट आउनुभएको छ, पत्रकार ज्यूहरू पनि आउनुभएको छ, उहाँलाई यता स्थानमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय विराट महानुभावहरू, हाम्रो भाषाले भन्दाखेरि चलचित्रलाई माया गर्नुहुने आदरणीय दर्शक महानुभावहरू, हाम्रो यस कार्यमा तपाईँहरू पनि सहभागी भइदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु र यता स्थानमै आचरण गर्नको लागि म फेरि पनि निवेदन गर्दै अब नि हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई नेपाली चलचित्र जगतका वरिष्ठ मात्रै होइन, सिङ्गो नेपाली चलचित्रलाई पछिल्लो समय राम्रो चलचित्रको रूपमा निर्माण र निर्देशन गर्दै आउनुभएका हाम्रा अग्रज व्यक्तित्व वरिष्ठ निर्देशक स्वर्गीय किशोर राणाज्यूको चाहिँ निधन भएको छ। आज हामी उहाँको यो श्रद्धाञ्जली सभामा, यो कार्यक्रममा हामी जुटेका छौँ। यहाँलाई जानकारी छ। र अर्को एउटा नेपाली चलचित्रमा चलचित्र अभिनेत्री जसले आमाको भूमिका, भाउजूको अथवा कुनै देउरानीको र विभिन्न रोलहरूमा तपाईँ हामी सम्पूर्ण नेपाली दर्शक, चलचित्रलाई माया गर्ने दर्शकहरूको प्रिय पात्रको रूपमा, अग्रज व्यक्तित्वको रूपमा हामी भन्नुपर्छ आदरणीय दिदी सुभद्रा अधिकारी, उहाँको पनि स्वर्गारोहण भएको छ। केही दिन मात्रै फरक परेको छ। त्यसैले हामी एकसाथ निर्देशक तथा कलाकार चितवन परिवारको आयोजनामा हामी दुवैजनालाई एकसाथ हामीले चाहिँ आज यो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छौँ। र हामी धेरै नबोलिकन आजका चिफ गेस्ट र आजका सभाध्यक्ष र सम्पूर्ण ड्यासमा रहनुभएका महानुभावलाई पालै पालो आएर उहाँको यो तस्बिरमा माल्यार्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अहिले नेपाली चलचित्र जगतका वरिष्ठ निर्देशक आदरणीय स्वर्गीय किशोर राणाज्यू र यसै गरी वरिष्ठ चलचित्र अभिनेत्री सुभद्रा अधिकारीज्यूको यो श्रद्धाञ्जली सभामा जुटेका छौँ। र यो हाम्रो कार्यमा प्लिज सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आफ्नो ठाउँबाट तपाईँ माया गर्ने व्यक्तित्वहरू सबैजना आइदिनु होला प्लिज। यहाँ जतिजना पनि नारायणी तीरमा घुम्न आउनुभएको छ सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण महानुभावहरू सबैजना चलचित्र प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू जतिजना पनि यो नारायणी किनारमा घुम्न आउनुभएको छ, तपाईँ सबैजनाहरू हाम्रो यो कार्यमा आदरणीय हाम्रा अग्रज व्यक्तित्व जो हामीले नेपाली चलचित्र जगतमा अब कहिले पनि पाउन सक्दैनौँ, एउटा राम्रो व्यक्ति गुमाएका छौँ। त्यसैले पनि उहाँको सम्झनामा आज हामी निर्देशक तथा कलाकार चितवन परिवारको आयोजनामा भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम 2076लाई हामी अहिले सञ्चालन गरिरहेका छौँ। तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने कृपया आएर उहाँको यो तस्बिरमा तपाईँ माल्यार्पण गरेर आफ्नो श्रद्धाञ्जली पनि तपाईँले अर्पण गर्न सक्नुहुनेछ। र मैले यति बेला देखिरहेको छु उहाँलाई पनि आसन गर्नका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू, हाम्रो यस कार्यमा आदरणीय दर्शकहरूले कस्तो खालको चलचित्र रुचाउनुहुन्छ त्यही खालको चलचित्र निर्देशन गर्दै आउनुभएका एकजना वरिष्ठ, जसले नेपाली सिनेमा जगतलाई अति नै नयाँ पुस्ता, पुरानो पुस्ता मात्र होइन, नयाँ पुस्तालाई पनि राम्रो सिनेमा बनाएर छोटो समयमै लोकप्रिय बन्दै आदरणीय दर्शकहरूले कस्तो खालको चलचित्र रुचाउनुहुन्छ त्यही खालको चलचित्र निर्देशन गर्दै आउनुभएका एकजना।